आधुनिक र या पहिलेको भन्ने त उसरी साहित्यमा त्यति धेरै अहिलेसम्म त्यसो प्रचलनमै आएको छैन वा शैलीका कुराहरूमा अन्य कुराहरूमा भए पनि अब कविता लेख्नमा भनेका तीन किसिमले लेखिने हो कविता। एउटा छन्द शास्त्रीय छन्दहरूमा, एउटा लोक छन्दहरूमा र एउटा गद्यमा यी प्रचलनहरू छन्। ती तीनवटै अहिले पछिल्लो समयमा छन्दमा चाहिँ बढी लेख्दैछन्। अहिले एकचोटि बिस्तारै कम भएको कुरा चाहिँ आदरणीय गुरुहरूले नै थुप्रै छन्दमा लेख्ने, म पनि उहाँहरूबाट प्रेरित छु। लोक लयहरू भन्नाले नन्दकृष्ण दाजु लगायत सङ्गीत क्षेत्रमा काम गर्ने स्रष्टाहरूले त्यसको बिँडो थामिराख्नु भएको छ र थुप्रै विकास पनि गरिसक्नु भएको छ लोकलयहरूलाई। हाम्रा पुराना जो पुराना पुराना लोकलयहरू थिए ती पनि हाम्रा कविताकै लोकलयहरू हुन्। गीत भनौँ, कविता भनौँ, जे भने पनि कुरो साहित्यकै कुरो हो। र आधुनिकमा पनि अहिले थुप्रै राम्रा राम्रा कविता, तपाईँले अघि प्रचण्ड भास्करको नाम लिनुभएको थियो, छोटा कविताहरू एकदमै राम्रा चोटिला। र प्रचण्ड भास्करदेखि लिएर अहिले मलाई लाग्छ वासुदेव पाण्डे सरको छन्द कविता सुदूरपश्चिमबाट मलाई अहिलेको एकदमै उचाइमा पुगेकै कविता हुन्। र त्यस्ता थुप्रै स्रष्टाहरू छन् कि खालि उदाहरणका लागि मैले नाम लिएको हो, त्यस्ता थुप्रै स्रष्टा। र अहिले फेरि प्रविधिका कारणले के पनि भइदिएको छ भने यो गाएका कुराहरूलाई बढी रुचाइदिने र त्यसले पनि हामी अहिले पछिल्लो समयमा हामीले गुनासो गर्नुपर्ने अवस्था चाहिँ छैन। सुदूरपश्चिमको शिर ठाडै छ साहित्य लेखनमा।
अझै पनि तपाईँलाई मौका मानौँ 1 2 3 शब्दमा भन्नुपर्दा तपाईँले जस्तो उज्जवल भविष्यको लागि म अघिकै उहाँहरू आदरणीय व्यक्तित्वहरूसँग भनेको प्रश्न दोहोऱ्याउँछु, धेरै भूमिका नबाँधेर, चाहे त्यो अब तपाईँले अब अघि हाम्रो डाक्टर साहबले धेरै कुरा भनिसक्नुभयो, अब किन भन्ने त त्यो कुरा भन्ने त्यो दायराभन्दा बाहिर भएर तपाईँलाई 1 2 3 भन्नुपर्दाखेरि के छ उज्जवल?
हाम्रो उज्जवल भविष्यको मौका म 1 2 3 मै भन्छु। हाम्रो उज्जवल भविष्य सुदूरपश्चिमले या मैले लेख्नु पर्दा के हुन्थ्यो, म कसरी गर्थेँ भन्ने म सोचिरहेको छु भने सुदूरपश्चिमका लोकमिथकहरूलाई बढी जसो हेर्ने, लोक साहित्यलाई हेर्ने र त्यसलाई आधुनिक, जस्तै यस्तो राम्रा राम्रा अलङ्कारहरू छन् हाम्रो यता, छोल्याका हल्दा जसी हाइरो बस, त्यस्तो ताछेको जुन काट्दै गरेको हल्दी हुन्छ त्यसको रङ कति राम्रो छ, बिम्बहरू हामीले अब चन्द्रमासम्म पुग्नु पर्दैन, यतै छँदैछ। केलाका थुम हैन, यी थुप्रै कालिदासले रचना गरेका जुन कुराहरू छन् तिनीहरू त हाम्रा यताका पुराना लोक साहित्यमा थुप्रै अलङ्कारका कुराहरू छन्, बिम्बका कुराहरू छन्। एउटा त्यो लेख्ने, अनि पुराना लोक मिथकहरूलाई खोज्ने, अनि त्यसै गरेर हाम्रो यस क्षेत्रका गुरुले भने जस्तै यस क्षेत्रका पुराना पुराना लयहरूलाई पनि, जस्तै ढुस्कका लयहरूमा पनि गजल लेखिरहेछ। मैले दुई तिनवटा गजलहरू त्यसरी लेख्दै आइरहेको छु। अनि हाम्रा फाग सगुनका लयमा पनि कविता सिर्जना गरौँ, त्यो लयलाई हामीले अगाडि पुगाउनका निमित्त फाग सगुनका लयहरू, सगुनका लयमा पनि कविता लेख्न सकौँ। र यसरी हाम्रै यताका मिथकहरूलाई र हाम्रो यतातिरका पुराना पुराना कुराहरूलाई अध्ययन अनुसन्धान गर्ने हो भने ती कुराहरू कतै लेखिएका छैनन् र ती कुराहरू लेखिएर यदि अहिलेको सामाजिक सञ्जाल प्रविधिको राम्रो उपयोग गर्न सक्यौँ र अहिले त केन्द्र पनि धेरै टाढा छैन, हामीले भन्दै गरेको केन्द्र मान्नु पर्दा पनि यद्यपि गुरुले केन्द्र हुँदैन भनिसके पनि हामीले काठमाडौँसम्म पुग्न पनि समस्या छैन। यसकारण हामी अन्य क्षेत्रभन्दा अझै लेखिनु बाँकी, अन्य क्षेत्रको लेख काठमाडौँको बारेमा थुप्रै लेखिसकिया छ, अब नयाँ लेख्नुपर्ने कुरा आधुनिक कुराहरू मात्रै छन्, हाम्रो त पुराना कुराहरू थुप्रै बाँकी रहेका छन्। अनि अघि कुरो गरे जस्तै अर्ग्यानिकको खोजी भन्दै हुनुहुन्थ्यो, अर्ग्यानिक बढी यतै छ फेरि।
हजुर, धन्यवाद। र केही।